केजी रहेछ भाइ? 5 केजी। अनि भाइ 5 केजी बोक्न सक्छौ?
प्याक गरिदिनु। भाइ यो दही राख,
कहाँ राख्छ भाइ? सक्दैन यहाँ धेरै भइसक्यो।
होइन अगाडि हो त्यहाँ। खै खरबुजा। पुन्जीबारी बजार पनि जान्छु। पुन्जीबारी बजारमा कोसेलीहरू किनेर हामी अब लाग्यौँ गन्तव्यतिर। फाइनल्ली आइपुग्यौँ। मेरो मुड स्विच अफ भएको थियो, अब यो हरियाली देखेपछि मेरो मुड पनि स्विच अन पुरै भयो है। अब चाहिँ ल हामी आइपुग्यौँ, मुड अन आइपुग्यौँ। हामी कहाँ आइपुग्यौँ त अब? नाम सेवारो है सबै गुरुबाहरूमा। आँपहरू यति फलेको छ, आँप छ। लु हेर्नुहोस्, गाउँको अर्ग्यानिक आँप है यो चाहिँ, गाउँको अर्ग्यानिक आँप। अनि यो आँपको वृक्ष मुनि चाहिँ होम कार्य हुँदैछ। घरको आज स्वस्ति शान्ति घर। यहाँ हेर्नुहोस् है आँप, अर्ग्यानिक आँप यति धेरै आँप फलेको छ। उहाँ देख्नुहुन्छ खगेन्द्र कन्दङमा शीतल यो वृक्ष मुनि चाहिँ हाम्रो यहाँ स्वस्ति शान्ति घर पूजा हुँदैछ। मेरो पिताश्री, माताश्री, कान्छी बहिनी। कान्छी बहिनी, अनि आज कस्तो लागिरहेछ? म माइल दिदी त भिडियोग्राफरै आज। अनि जेठी दिदी भन्नुहोस् त कस्तो लागिरहेछ माइतमा आएर आज?
माइतमा आएर पूजा गर्दा के हुनु, माइत आउँदा कस्तो हुन्छ सोध्नु पर्ने कुरै होइन नि, त्यसै रमाइलो हुन्छ नि।
त्यो मुस्कानले भनिरहेछ, मुस्कानले बताइरहेछ अनुहारको ग्लोले।
अनुहारको ग्लोले देखाइरहेको छ होला नि त, ग्लोले देखाइरहेको छ।
यो चाहिँ 5000को क्रिम होइन है, यो चाहिँ माइतको।
यो त असली क्रिम हो, यो त खाइँदैन काहीँ।
कान्छी बहिनीको चाहिँ
एकदम ठिकठाक।
अब अर्को कोठामा एकजनाले फुल चढाउनु भयो भने एकजनाले अर्को चिज चढाउने। अब नैऋत्य अर्को कोठामा है। योगाय नमः। ओम योगे यहाँ गच्छ एतानि पुष्पाणि योगाय नमः। पुष्पाणि समर्पयामि। रमा सहित श्री सत्यनारायणाय नमः। प्रभाय नमः। यहाँ गच्छ यहाँ तिष्ठ यावत् पूजा करोमि तावत् सुस्थित।
आयु आरोग्य सुख प्राप्ति हेतु तपाईँहरूले ल म अर्को यो जटिल कुरा सोध्छु, तपाईँहरूले लासा गोत्र भन्नुभयो कि काश्यप गोत्र भन्नुभयो?
मैले अघि बिर्सेँ, लासा गोत्र हो, लासा
लासा।
लासा गोत्र भन्नुभयो नि, कहिले कहिले त्यसो भनेको थियौँ, अहिले लासा काश्यप भन्नुभयो कि?
गोत्र हो, लासा। अघि लासा गोत्र लासा गोत्र।
त्यस अहमकारी से छोडिदिनु, पानी छोडिदिनु। लाग्यो त? लाग्यो त बाती?
त्यो सल किन अलिकति हाल्यो है, सल्क्यो भने त त्यसैले काम गरिहाल्छ।
सायद नचाहिएला, त्यो सल्काउनु लाग्यो कि त्यो लाउन छेपाइ, त्यो बाती लगाइदिउँ न।
बाटो समातेर मात्रै कुरो हो कि हो, दाउरा टिपिसकेकै छैन, त्यसो पो छ त।
यहाँ छ त आइहाल्छ,
ए सर नमस्कार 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 नमस्कार।
म त आपत्ति परिहाल्यो।
म त यहाँ
करिस्या हे करिस्य यता दिनु हो सबै, यहाँ हेर्दै हवन गर्नुहुन्छ। मुन्टे चिन्नु हुँदैन, हजुर, हाँगै बाँच्नु हुँदैन, सबै जीव बचाउनु।
भन्दै देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषण मृगधरं वन्दे पशूनां पतिं वन्दे सुशङ्कपर्णिनयन।
अब त्यो मुन्टे चोडेर ल्याएर त फ्याँकिदिनु हुँदैन।
मजाले लाउनु ल, साह्रै धेरै नहाल्नु नानी पोकिन्छ, अनि हात पोल्दो हो तिमीलाई। अघि चाहिँ खाना त होइन त।
डेली लाइटर खै त तपाईँले अघि बेग्लै तेल नछुकाए छुमै लाइटर।
मेरो त हात अब घिउ घिउ लाग्यो।
नछुनेले चाहिँ त्यहाँ बाल्नु।
ल अब चाहिँ नानी, अब लु बाल्नु त।
डेलीले बाल्नुहुन्छ हजुर?
गणेश देव माता गौरी पार्वती पिता महादेव, ठुलो पेट लामो सोडा चिप्ला चिल्ला कान, पार्वतीका छोरा तिमी गणेश तिम्रो नाम। जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव। जुग जुग पावन गर्छौ अगणित रूप धरे, प्रभु अगणित रूप धरे।
मेरो ससुराली घरमा आएको छु। यो चाहिँ सानो बगैँचा भनौँ अथवा यो के भन्ने र, यो
यो चाहिँ पछि होइन,
यो चाहिँ टिकको बोट है साथी हो।
यो टिकको बोट चाहिँ मैले मेरो ड्याडीलाई अहिले नै मैले मागिरहेको छु।
कतिवटा?
4 बोट।
4 बोट।
यो टिकको बोट चाहिँ स्पेसली पछि मेरो प्यालेसको चाहिँ मेन डोरको लागि।
प्यालेसको मेन डोर?
यो एउटा, अनि त्यसपछि यो दुईटा, अनि त्यसपछि यो तिनटा, होइन, अनि यो एउटा, यो चारवटा।
त्यो प्यालेस।
यो चाहिँ मैले मेरो ड्याडीलाई, ड्याडी म अब मेरो पछि मेन्सन प्यालेसमा चाहिँ पुरा आकर्षक हुन्छ अरे, रातो हुन्छ अरे यो टिकको चाहिँ, अनि त्यही भएर मेरो मेन डोरमा हो यो चाहिँ भनेर मैले ड्याडीलाई मागिसकेको छु यो 4 बोट। पछि तपाईँहरू हेर्न सक्नुहुन्छ।
त्यसै गरी यो चाहिँ हाम्रो लिचीको बोट हो।
यो लिचीको बोट हो, हेर्नुहोस् त कति धेरै लिची फलेको छ। अब हेर्नु है, यो लिचीको मुनि यस्तो ओडार छ, यहाँ हेर्नुहोस्, मुनि पनि हेर्नु यहाँ।
ल लिची छ, योचोटि लिची राम्रै छ। यसको बोक्रो चाहिँ अलिकति बाक्लो खालकै बोक्रो छ कि,
यो पछौटे लिची हो नि त।
पछाडि लिची हो। अनि ल रुख पो चढिन्छ हाम्रो यहाँ, हाम्रो हिरोइन त रुख चढेर हेर्नुहोस् त लु, माइली लिम्बू
सान माइली लिम्बुनी भन्नु न हौ, बक्किमुनि माइली। तर यहाँ हुँदाखेरि फेरि चढ्नु सक्दिनँ, सानोमा त कति सही सैला खेलेको, अब चाहिँ सक्दिनँ रहेछु चढ्न, डर लाग्यो।
हेर्नुहोस् ल। यो
यस्तो ओडार छ हेर्नु, वरिपरि लिची छ होइन, यस्तो ओडार छ हेर्नु न।
मान्छेको हेर्न सक्नुहुन्छ,
अनि धान पनि हेर्नुहोस्, धानबारी
यस्तो छ है। म चाहिँ मेरो आज बोली अलिकति चमक छैन, किनभने म आज टायर्ड छु। आज अलिक लामो ब्याडमिन्टन खेलियो, त्यसपछि नो रेस्ट, खेल्ने बित्तिकै यता आइयो। अनि यस्तो छ।
यत्रो कस्तो राम्रो लिची छ होइन।
ल
यो लिची कति वर्ष भयो भने नि 20 वर्षको लिची हो यो।
यो 20 वर्षको लिची भएछ, यो
20 वर्षको लिची हो यो।
एक कोरीको लिची है।
यो लिची 20 वर्ष पुगेको लिची हो।
ल त्यसै गरी तपाईँहरू हेर्न सक्नुहुनेछ, यो चाहिँ तरुल माघमा, अब यो माघ महिनातिर हुन्छ। अनि यसरी यो पऱ्यो के अरे यो पराल हो, यसरी पराल राखेको, यो चाहिँ पछि गाईबस्तु भएको गोठको छेउको।
गोठको छेउको, गोठको भनौँ न, गोठको पराल।
अब यो जेनरली यो पराल चाहिँ हामी चाहिँ के गर्थ्यौँ भने पहिले यो यसलाई चाहिँ चाङ बनाएर राख्थ्यौँ के, चाङ बनाएर राख्थ्यौँ होइन। अनि अब अहिले चाहिँ त्यो अवस्था छैन।
धानबारी पनि देखाइदिन्छ, लिची बारीबाट धानबारी।
सक्नुहुन्छ यो चाहिँ विशाल घना चाहिँ बोट छ है, ठुलो हुन्छ। त्यसै गरी यहाँ चाहिँ हाम्रो माइला लिम्बूको छोरी माइली बोखिम लिम्बू यहाँ चाहिँ रिल्याक्स गर्दै आफ्नो बचपना सम्झिँदै होला सम्भवतः।
यहाँ हेर्नु न, यहाँ कस्तो मजाले हेर्नु न, चढ्ने ठाउँ पनि छ।
यस्तो अवस्था छ है। मान्छेको जति उमेर भए पनि यो बचपना चाहिँ जाँदैन रहेछ क्या, आफूले खेलेको हिँडेको डुलेको ठाउँहरू चाहिँ आफूलाई त्यो प्यारो लाग्ने। अभियसली आफू जन्मेको ठाउँ जसलाई पनि प्यारो लाग्छ, मलाई पनि प्यारो लाग्छ होइन। अझ म त त्यो ठाउँमा गएँ भने अलिक भावुक पनि हुन्छु है।
कति धेरै लिची लागेको छ, नजिकबाट देखाउनु त,
मैले हेरिरहेको छु सबै यहाँ देखिरहनु भएको छ, सबैजनाले हेर्दै छ मैले।
यता आएर गर्नु न। यहाँ हेर्नु न लिची कति धेरै लागेको छ। यसपालि त अब यही लिची खाने हो।
ल
यसपालि तपाईँको घरको लिची आँप केही नखाने, हावाले सब लैगयो, एक दाना छैन, के खानु। यसपालि मेरै माइतको लिची र आँप खाने हो।
राम्रो हो।
धन्न मेरो माइतको चाहिँ आँप पनि लिची पनि हावाले लगेर चाहिँ यो रुख घारी धेर भएर होला नि, हावाले लानु पाएन।
ल त्यस्तै गरी यो
देखाउनु न कति धेरै लिची। लु भएन हौ,
चाहिँ फेरि यो हिउँदे धान भन्छ यसलाई,
वैशाखमा हरियाली।
वैशाखमा हरियाली छ। यहाँको चाहिँ यो बोरिङ, डिप बोरिङ चाहिँ को मद्दतले यहाँको सम्पूर्ण कृषकहरू यही काम गर्छन् है। विशेष त हाम्रो ससुरा बुवाले पनि यही गर्नु भएको छ। यो
मैले पनि यही गर्छु। अनि त्यसपछि यहाँ हेर्नुहोस् पानी कति चिसो छ।
यसलाई पम्प सेट, त्यो सानो पम्प सेट।
ओहो, रुखको पानी, रुखको पानी चाहिँ चिसो र त्यस्तो चिसो हुन्छ यो बोरिङको पानी। म पनि यही खेती किसानी गर्छु, गर्न आउँछु कहिलेकाहीँ। यहाँ हेर्नुहोस् माइला लिम्बू फार्म, माइला लिम्बू फार्म हेरिहाल्नुहोस्। यहाँ वैशाखमा पनि यस्तो हरियाली छ, यति उर्वर भूमि छ। यहाँ धानहरू दुई बाली हुन्छ, मकैहरू त्यस्तै हरियाली छ। धान
ल त्यस्तै गरी यहाँ पनि अर्को लिची छ, लिचीको बोट छ है।
उता पनि आँप हेर्नु कति धेरै छ, आँप र लिची छ नि आँप।
आँप त खै त्यति अलिअलि आँप देखेँ।
कसले दिने हो त्यो?
मम्मीले दिनुहुन्छ। अब मम्मी टिका लाउनुहुन्छ, ड्याडीले दिनुहुन्छ।
ल
अब मम्मी टिका लगाइदिनु त।
यता यता यता।
अब उहाँलाई
दिएको।
नमो ब्रह्मदेवाय गोब्राह्मणाय तथा कृष्णाय गोविन्दाय
मन खुसी गरिदिनु होला गुरुहरू।
हामी अस्ति पनि हाँसेका थियौँ, हिजो पनि हाँसेका छौँ, आज पनि
खुसी हुनुभयो भने हामीले आज गरेको कर्म लाग्छ।
होइन, खुसी छौँ। भाइ, मलाई नि अक्षता नल्याउनु ल, चन्दन ल्याउनु। चन्दन मलाई देवाय पहेँलो है नानी ल। नमो ब्रह्मदेवाय गोविन्दाय कृष्णाय गोविन्दाय नमो नमः। ल भयो, एउटा फुल माथि राखिदिनु ल। रातो लाग्यो।
यो कहाँबाट आयो? 2000 कति घटी भएको छ?
यो त हात चाटिहाल्छ। अच्छा,
तिलक।
आइजान्छ हौ दिदी, छोडिदिनु। अघि मैले पनि खेदाएको कि आइहाल्छ।
तपाईँहरूले भित्र चढाउने गरेको छ?
हामी चढाइसकेनौँ।
छैन नि, दुईटा चढा त्यहीँ भए पनि चढा हो, उयो महारानी बोजू भनेर।
दिनुभयो होइन कि लानुपर्छ?
यो त यो भित्र लानुपर्छ। यो किनभने प्रसादको
के हुन्छ भने कुनै देवतालाई नै वेद मन्त्र लाग्छ। वेदले पढेको कुरा कुनै देवतालाई नहुने हुँदैन।
दिदी।
हामी बाहुन पढाउँदा कहिले नि घरको गर्दैनौँ। अरू धामी झाँक्री डाङ डाङ डुङ डुङ गऱ्यौँ।
तर यो ग्रह दशा नि भाइ, ग्रह दशा भनेको ग्रह दशै हो।
ल कता राख्नु?
त्यो खान्दाले
भित्र राख्ने चलन छ, राखौँ, छैन भने फुलबारीमा राखौँ।
भित्र तपाईँको फुलहरूमा
भित्र राख्ने चलन छ, भित्र राखौँ, नभए फुलबारीमा
कतै फुलबारी
त्यहाँ एउटा राखौँ।
यो घरको देउताको होइन?
अँ, चढाउनु चढाउनु।
त्यही त, कहाँ के गर्नु गर्नुभएको छ त्यो गर्नु।
त्यहाँ राखौँ ल, उता बगालमा।
त ल्याउनु।
ओम
उता डोरी बाँध्नु।
रक्षमा। ल टोपी लगाइन्छ, अलि मिलेर है, टोपी लाउनु हुँदैन कानमा। यता फर्किनु।
ल छिटो हुन्छ त्यसो भए। ल तिलक दिनु त गुरुजी पट्टिको, म तिलक लगाइदिन्छु। ल आउनु त भाइ, ल आउनु।
यतापट्टि।
भगवान सर्वम परिपूर्णमा सीताको गुरु पुगोस्, मङ्गल होस्, सीताको गुरु पुगोस्, भगवान्ले रक्षा गर्नु। जय हो। ल अरू आउनु, टिको लगाउनु, यहाँ तिलक लगाउनु आउनु, आउनु बहिनी, आउनु, टिका माया बहिनी, ल आउनु। त्रायुखम जमदग्नेक सबत्राखम देव पुत्राखम अस्तुस्तन्नो त्रायुखम सदा वैकुण्ठम सदा दर्शन केशव सदा प्राप्ति लोकेशु सदा जीव सदा सुखी मङ्गल होस्, सीताको कुरो पुगोस्। ल ल जानु। अब अरू नानीहरू खोइ त लाउन मिल्छ। त्रायुखम जमदग्नेक सबत्राखम देव पुत्राखम अस्तुस्तन्नो त्रायुखम। भगवान सर्वम परिपूर्ण मङ्गल होस्, सीताको कुरो पुगोस्, जय होस्। ल अब अरू को छ? जमदग्नेक सबत्राखम देव पुत्राखम अस्तुस्तन्नो त्रायुखम। त्रायुखम जमदग्नेक सबत्राखम देव पुत्राखम अस्तुस्तन्नो त्रायुखम। गर्नु सीताको कुरो पुगोस्, मङ्गल मङ्गल होस्, शरीरमा रोग नलागोस्, जय कल्याण होस्, जय भगवान। ल भगवान।
यो के अरे ठुल दिदी?
यो तोरण हो, यो घरमा भूत प्रेतहरू नआउन् भनेर तोरण लाउन आँटेको माइली बहिनी।
तोरण। र यहाँ बाउ र जेठी छोरी, जेठी दिदी, हाम्रो ठुल दिदी। र यहाँ हाम्रो पिताश्रीले तोरणमा लाउँदै हुनुहुन्छ। अब ड्याडी मम्मी नभन्नु अरे भन्ने आजदेखि सबै पिताश्री माताश्री बाउ आमा होइन त ठुली?
हेलो।
अब एकछिन त्यो तलको बाँधेको छैन, यहाँ बाँधेको।
माइतमा पूजामा त अनि पुरै भाँडै चाटियो त,
अचार यस्तो मिठो बनाएछन् कि बहिनीहरू, त्यही भएर हात साह्रै भाँडा।
भाँडै चाटिदिएको। यहाँ हुँदैछ हाम्रो यहाँ खानपिन यस्तो छ। ल
ए पुनि यहाँबाट त्यो खिर्कीले राणाको।
हामी चाहिँ अब घर जाने तर्खरमा छौँ। जेठी दिदी चाहिँ बस्नुहुन्छ, अब हामी चाहिँ घर जाने तर्खर।
ल छुटौँ ल अहिले। ल ल मङ्गल होस् चिताको कुरो बुओस्।
ल कान्छी बहिनी, आजको अनि पूजा कस्तो भयो?
तपाईँहरूलाई अब ग्रह दशा केही पनि आनन्द
एकदम राम्रो भयो आजको पूजा, सफल भयो।
सफल भयो नि होइन?
ढुक्क पर्नु।
ल अनि काइली बहिनी पूजा कस्तो भयो? ल सबैजनालाई बाई बाई। ल यही भिडियोबाट सबैजनाले बाई बाई भन्नु त। खै ड्याडी कहाँ हुनुहुन्छ ड्याडी? जय हो, सबैको कल्याण हो, जय हो। उहाँ खगेन्द्र कन्दाङको झन् धेरै कल्याण होस्, खगेन्द्र कन्दाङको झन् जय जय। ल हामी अब लागेको पानी पर्न आँट्यो। ल बाई बाई है सबैजना। ल अब हामी लागेको, आज पूजा सक्यो। ल बाई बाई ल सबैजनालाई।
बाई बाई, म त भोलि जान्छु।
ल बाई बाई प्रनिस भोलि जाने। ल।